प्रज्ञा प्रतिष्ठानको 57औं वार्षिक उत्सवको अवसरमा आयोजित राष्ट्रिय कविता प्रतियोगिताका विजयी कविहरूलाई पुरस्कार समर्पण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले सबैले आफ्नो क्षेत्रमा प्रगति गर्दै जानुपर्ने बताउनुभयो।
राष्ट्रको महिमा र प्रतिष्ठालाई अझ उचाइमा पुर्याउन अध्ययन र सिर्जनाहरूमा व्यापकता ल्याउन अति आवश्यक छ। त्यति नै तिनको प्रचार प्रसारको पनि खाँचो देखिन्छ। यसरी नै वर्तमान समयका ज्वलन्त विषयहरूको पहिचान गरी तिनमा गरिने प्राज्ञिक बहस र सार्थक निष्कर्ष पनि समयको माग बनेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले स्रष्टा र प्रतिष्ठानको पक्षमा केही सकारात्मक कार्य गर्न मन्त्रालय सधैँ तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो।
पक्षको उद्घोषलाई म आत्मसात गर्दै मेरो ठाउँबाट मेरो मन्त्रालयबाट गर्न सक्ने साहित्यकार, स्रष्टा र कवि र सिङ्गो प्रज्ञा प्रतिष्ठान लगायत सबै वाङ्मयप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र मेरो ठाउँबाट एक इन्च भए पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै।
समारोहमा गत वर्षका 5 जना उत्कृष्ट विजयी कविहरूलाई राष्ट्रपति भण्डारीले सम्मानसहित नगद पुरस्कार प्रदान गर्नुभएको थियो। 52 जिल्लाबाट 276 कविहरूबाट सुर्खेतका एकल यात्रीको नयाँ सिमाना शीर्षकको कविताले प्रथम स्थान हासिल गरेको थियो। त्यस्तै ओखलढुङ्गाका चेतना धमलाको पाठशाला कविताले दोस्रो स्थान प्राप्त गरेको छ। शशि थापा पण्डित, हरिशरण परियार र नारायण प्रसाद पोखरेलका कविताले तेस्रो स्थान प्राप्त गरेका छन्। प्रथम हुने कविलाई 20,000, द्वितीयलाई 15,000 र तृतीयलाई झनै 10,000 रुपियाँ पुरस्कार प्रदान गरिएको छ।